ओके, हाम्रो रिकर्डिङ स्टार्ट भयो। Good evening everybody. आज चाहिँ हाम्रो सेयर मार्केट क्लासको क्लास नम्बर 20 है। र आज चाहिँ हाम्रो क्लास भनेको म्याजिकल क्लास हुन्छ। आज मार्केटमा तपाईँले हेर्न सक्नुहुन्छ, सुरुमा 1-2 मिनट मार्केटको कुरा गरिहालौँ। मार्केटमा सबसे आज मार्केट तान्ने भनेकै, नत्र मार्केट झर्न लागेको थियो, मार्केटमा हल्का हल्का हरियाली ल्याउने भनेकै माइक्रो फाइनेन्सले हो होइन। हरियाली ल्याउने भनेकै लघुवित्तहरूले हो, किनकि लघुवित्त आज मार्केटमा हेर्नु 6.87%ले बढेको छ। सो 6.87 एउटा सेक्टर बढ्नु भनेको त्यो अब धेरै राम्रो हो है मार्केटलाई। सो ओभरअल यसैले तानेको हो होइन। 48वटा लघुवित्तमा चाहिँ 47वटा लघुवित्त चाहिँ प्रफिट नै खाएको छ र एउटा लघुवित्त कुन चाहिँ लस खाएको छ, एसिएल बिएसएल चाहिँ लस खाएको छ, त्यो पनि ओहो 3.61%ले लस खाएको छ। ओके, 52 पोइन्ट्स घटेको रहेछ, 52 रुपिस घटेको रहेछ। सो एउटा मात्र लसमा छ, बाँकी सबै प्रफिटमा छ लघुवित्त। र मार्केटलाई पुल गरेको छ, माथि तानेको छ या तलबाट पुस गरेको छ भनौँ न, माथि ठेलेको छ। ओके, नत्र त अब मार्केट सुरुमा हेर्दाखेरि चाहिँ आज मार्केट झर्छ कि जस्तो लागेको थियो होइन। यो पहाड हेर्नुहोस्, सुरुमा त मार्केट झरि नै सकेको थियो, 11 बजेर 9 मिनटमा त मार्केटमा राम्रो सप्लाई आइसकेको थियो। राम्रो भन्नाले अहिलेको कन्टेक्स्टमा यत्रो धेरै डिमान्ड आइरहेको छ, त्यो बेला चाहिँ 11 बजेर 8-9 मिनटमा चाहिँ राम्रो सप्लाई आइसकेको थियो। फेरि हल्का बढ्यो, त्यसपछि फेरि घट्यो र त्यसपछि चाहिँ मार्केट अब हल्का बढेर चाहिँ स्टेबल हुनतर्फ लाग्यो। त्यसपछि लघुवित्तहरूले चाहिँ मार्केटलाई स्टेबल नै बनायो। तर आज हिजोभन्दा पनि कम होइन, आज हिजो मार्केट झरेको थियो तर पनि हाम्रो यो टर्नओभर हेर्नुहोस् त होइन, टोटल टर्नओभर भनेको 16 अर्बभन्दा माथि थियो हिजो, आज 14 अर्ब मात्रै छ। त्यही भएर हामीले यो कुराले के बुझ्न सकिन्छ, टोटल टर्नओभरले गर्दाखेरि चाहिँ के बुझ्न सकिन्छ, पहिलाभन्दा चार्म हल्का कम भइसक्यो, विस्तार भइसक्यो। यस पहिलाभन्दा चार्म हल्का विस्तारै भइसक्यो, किनकि हिजोको दिनमा मार्केट झर्दा पनि होइन त्यो 16 अर्बको कारोबार भइरहेको थियो भन्नाले झरेको त थिएन, हल्का बढेको थियो 1-2 पोइन्ट्स होइन, त्यसरी गरी। तर मार्केटमा अब हिजो 16 अर्बको थियो भन्नाले हिजो सप्लाई बढेको थियो, त्यही भएर मार्केटमा हल्का विस्तार आएको छ। ओके, अब होइन त्यही कुराहरू गरौँ। अब त्यसपछि चाहिँ आज हाम्रो म्याजिकको कुरा गर्छौँ है। कुनै पनि कुरा स्टक्सहरू एनालाइसिस गर्दाखेरि एउटा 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 स्टक हेरेर कम्पेरिजन गरेर नगर्नु परोस्, त्यस्तो कुराहरू हामीले डिस्कसन गर्छौँ आजको क्लासमा र एकदम सर्टकट कुराहरू है, जसले गर्दाखेरि एनालाइसिसमा धेरै टाइमै नलागोस् हामीलाई। ओके, अब जस्तै कुनै कुरा हामीले एउटा एउटा स्टक हेर्दाखेरि चाहिँ कुनै हामीलाई मेबी 1 घन्टा लाग्न सक्छ, 2 घन्टा लाग्न सक्छ, या केही कुरा हामीले नबुझेको हुन सक्छ है। अब त्यस्तो वेबसाइटहरू हामीले हेर्छौँ, एउटा वेबसाइट मात्र अब चलाउन सिक्छौँ आज, नेप्से अल्फा चलाउन सिक्छौँ। त्यो चाहिँ फ्री वेबसाइट हो भन्नाले पेड पनि छ, त्यसको पेड भर्जन पनि छ, तर कति कुरा तपाईँलाई फ्रीमा दिएको हुन्छ र चाहिने कुराहरू फ्रीमा दिएको हुन्छ, धेरै चाहिने कुराहरू, त्यही कुराहरू म डिस्कस गर्छु आज। Okay, so ready everybody? Yes, ठिक छ। अब नेप्से अल्फा हेरौँ। सबैजनाले नेप्से अल्फा वेबसाइट त त्यो खोलेर त हेर्नु भएको छ होला होइन, सबैजनाले नेप्सेको वेबसाइट त खोलेर हेर्नु भएको नेप्से अल्फाको होइन। यस 1000 फर 3 मन्थ छ, तर पनि मलाई लाग्दैन अब पेड भर्जन युज गर्नुपर्छ भनेर होइन। पेड भर्जन भनेको डे टु डे ट्रेडरहरूले युज गर्ने हो, ठिकै छ होइन, टाइम बचाउनको लागि है। ओके, अब सबसे सुरुमा हामीले के हेर्छौँ त, के तपाईँहरूको दिमागमा आइरहेको थियो कि लक इन पिरियड कहाँबाट थाहा पाइन्छ भनेर? कुनै पनि सेयर्सको लक इन पिरियड कहाँबाट थाहा पाइन्छ कि तपाईँहरूको त्यो क्वेसनमा आइरहेको थियो कतै न कतै, सर लक इन पिरियड कसरी थाहा पाउने भनेर होइन, कतै न कतै आइरहेको थियो नि त सर लक इन पिरियड। अस्ति मैले भनेको त्यो लक इन पिरियड खासै गाह्रो हुन्छ लक इन पिरियड थाहा पाउन। यहाँ नेप्से अल्फाले प्रोभाइड गरेको छ, यहाँ हेर्नुहोस् है। यो अल्फा स्क्रिनरमा गएर, अल्फा स्क्रिनमा गएपछि होइन, यहाँ फोर्थ नम्बरमा छ, फोर्थ नम्बरमा अल्फा स्क्रिन भनेर छ, तपाईँले स्क्रिनमा हेर्नुहोस्, यत्तेरिका अल्फा स्क्रिन छ, हेर्नुहोस् न, म सानै राखेको छु, अल्फा स्क्रिन छ, यहाँ हेर्नुहोस् है। अल्फा स्क्रिनमा तपाईँलाई यहाँ प्रमोटर लक इन पिरियड यहाँ दिइरहेको छ। अल्फा स्क्रिन टपिकभित्र चाहिँ तपाईँलाई कति सिक्स नम्बरमा प्रमोटर लक इन पिरियड दिइरहेको छ, प्रमोटर लक इन हो कि होइन दिइरहेको छ। तपाईँले यहाँ प्रमोटर लक इन क्लिक गर्यो भने यो सबैको होइन, कुनै पनि सेयर्सको लक इन पिरियड कहिले कहिले भइरहेको छ यहाँ है, प्रमोटर लक इन टिल यहाँ डेट दिएको छ, कहिलेसम्म लक इन पिरियड छ भनेर सबैको डेट दिएको छ। यता सेयर्सको नाम दिएको छ होइन, एएचएल, एएचएफसी, एकेजेसिएल है, एकेपिएल। यो हामीले डार्क भर्जन गरौँ कि व्हाइटमै गरौँ, पर्खनुहोस् म एकचोटि लाइट भर्जन गर्छु है, यसरी थाहा पाइन्छ। यहाँ हेर्नुहोस्, यहाँ सेयरको नाम दिएको छ, सिम्बलको नाम दिएको छ, त्यसपछि लिस्टेड कहिले भएको छ त्यो कुरा गरेको छ। नेप्से अल्फामा सेयर्स आउटस्ट्यान्डिङ कति छ, कति नम्बर अफ सेयर्स लिस्टेड भएको छ त्यो कुरा गरेको छ। सेयर्स फ्लोटेड कति छ भन्नाले पब्लिकमा कति ट्रेड भइरहेको छ त्यो कुरा गरेको छ। प्रमोटर सेयर कति छ त्यो कुरा पनि गरेको छ र कति पर्सेन्टेज छ त्यो कुरा पनि, र प्रमोटरको लक इन पिरियड कहिलेसम्म छ त्यो कुरा पनि गरेको छ। यस, र लक्ड सेयर कति छ त्यो कुराहरू पनि गरेको छ। सो हामीले अब थाहा पाउँछौँ यदि कुनै पनि सेयर्समा टन्नै पैसा लगाइरहेछौँ भने एकचोटि लक इन पिरियड चाहिँ हामीले चेक गर्नुपर्छ, हो कि होइन? र यदि कुनै पनि सेयर्स तपाईँलाई थाहा पाउनु छ यसको लक इन पिरियड कहिले खोल्छ भनेपछि हामीले हेर्न सक्छौँ है। जस्तै कुनै सेयर्सको भन्नुहोस्, सिएसडिसीको भनौँ। सिएसडिसीको कुरा गर्दा खोइ कहाँ आयो त सर्चमा, ए यहाँ आयो, यहाँ सिएसडिसीको आयो है। सिएसडिसीको कहिले छ लक इन पिरियड? ल यो त खुलिसकेको छ लक इन पिरियड। त्यसो भए यो सेयर्समा अहिले प्रमोटरहरूको सप्लाई आउन सक्छ, हो कि होइन? कहिले खुलेको छ? 2 मन्थ्स अगो खुलेको छ, लक इन पिरियड खुलिसक्यो। त्यही भएर प्लेयरहरू छिरे पनि यो कम्पनीमा अब हल्का रिस्की छ। ओके, लक इन पिरियड खुलिसक्यो, तपाईँलाई अब प्रमोटरहरूले निकाल्न थाल्यो भनेपछि रिस्की छ। एसडिएलको हेरौँ एकचोटि होइन, एसडिएलको हेरौँ। एसडिएलको पनि अस्ति कुरा गरेको थियौँ हामीले। एसडिएलको हेरौँ, एसडिएलको कहिले लक इन पिरियड खुलेको छ? यहाँ 2020, यो promoter lock in till 4 years ago रे, यो त नहुनुपर्ने। लक इन पिरियड त भर्खर अस्ति ए एनएसडिएलको आएको छ यत्तेरिका। एसडिएलको हामीले खोज्दैछौँ, एनएसडिएलको कहाँबाट आयो? एसडिएलको आएन क्या? एसडिएलको देखाएन, यो रेकर्ड छैन यसको जस्तो लाग्यो। एसडिएलको रेकर्ड छैन जस्तो लाग्यो होइन। त्यसपछि ओके, एडिबिएलको जतिको रेकर्ड छ त्यतिकै हामीले थाहा पाउन सक्छौँ। अरूको अब कतिको रेकर्ड्स हुँदैन होइन, त्यो अब कतिले रेकर्ड चाहिँ हाल्दैन, त्यही भएर होइन जतिको रेकर्ड यिनीहरूसँग छ त्यतिको रेकर्ड यिनीहरूले हालिदिएको छ, ठिक छ है। ओके, लक इन पिरियड यहाँबाट खोल्न सकिन्छ। अब हेर्नुहोस् है, अब एकदम ध्यान पुर्याएर हेर्नुहोस्, यही अल्फा स्क्रिनमा हेर्नुहोस्। अल्फा स्क्रिनमा हामी कहाँ जान्छौँ? स्टक स्क्रिनरमा जान्छौँ है। सेकेन्ड नम्बरमा अल्फा स्क्रिनरमा स्टक स्क्रिनरमा जान्छौँ। ओके, स्टक अब तपाईँहरूले आफैले हेर्न सक्नुहुन्छ वेबसाइटबाट होइन, यो क्लासमै मैले खोलेर हेर्नु पर्दैन है। तपाईँहरूलाई कुनै स्टक्स हेर्नु छ भने तपाईँले आफैले वेबसाइटबाट हेर्न सक्नुहुन्छ। सिक्ने भनेको त्यही त हो नि, हो कि होइन? मैले एउटा बाटो देखाइदिन्छु, त्यो बाटोमा हिँड्ने त तपाईँहरूले हो, हो कि होइन? कि यही कि यसरी हिँड्ने भनेर सबै बाटो अब हिँडेर देखाइदिने यही क्लासमा, त्यो टाइम भ्याउँदैन तपाईँहरूको लागि। अब त्यो फेरि मैले जति दिन खोजेको त्यति फेरि पाइँदैन होइन, त्यही भएर टाइम वेस्ट किन गरौँ होइन। यस है, तपाईँहरूले आफैले गर्नु होला अब। ओके, एकचोटि म बाटो देखाइदिन्छु, यसरी गर्नुहोस् भने त्यो बाटोमा तपाईँहरू आफै हिँड्नु होला है। अब यहाँ हेर्नुहोस्, कुनै पनि सेयर्सको एनालाइसिस गर्दाखेरि एकैचोटिमा यो सेयर्स अन्डर भ्यालुड सेयर्सहरू, हिजो हामीले के अन्डर भ्यालुड, ओभर भ्यालुड या पिई के अरे पिई रेसियो, पिबी रेसियो अनुसार return on earning, return on assets अनुसार हामीले कुरा गरेको थियौँ, सबै टर्मिनोलोजी बुझेको थियौँ। अब त्यो सबै एउटै होइन, सबै एउटैमा कसरी हेर्न मिल्छ त्यो कुरा म देखाउँदैछु तपाईँहरूलाई है। अल्फा स्क्रिनमा जाने, त्यसपछि सेकेन्डमा छ स्टक स्क्रिनर, स्टक स्क्रिनरमा जाने, त्यसपछि फेरि स्टक स्क्रिनरको सेकेन्डमा छ फन्डामेन्टल स्क्रिनर। हेरिराख्नु भएको छ, किनकि हामीले फन्डामेन्टलको कुरा गरिरहेछौँ, त्यही भएर फन्डामेन्टल स्क्रिनर होइन। यो अल्फा स्क्रिन, त्यसपछि स्टक स्क्रिनर, त्यसपछि अर्को यो साइडमा फन्डामेन्टल स्क्रिनर भनेर छ। यस, सबैले हेरिराख्नु भएको छ, यो यताउता म हलाइरहेको छु, हेरिराख्नु भएको छ सबैले। यता हेर्नुहोस् है, यता यो जुन हलाइरहेको छु होइन, हो यो सेकेन्ड नम्बरमा छ फन्डामेन्टल स्क्रिन, त्यही मैले क्लिक गरेँ, अब यस्तो आयो है, यस्तो आयो। सर यो के हो होइन, यस्तो आयो, यो के हो? यो भनेको म्याजिक हो है। म डार्क मोड गर्छु, कतिलाई अब फेरि हेर्न अलि सजिलो हुन्छ, डार्क मोड गरेँ। ओके, यसरी हेर्न अलि सजिलो हुन्छ होइन, कि लाइट मोड नै ठिक थियो, कि लाइट मोड नै ठिक थियो? डार्क मोड ठिक छ कि लाइट? डार्क, ओके डार्क ठिक छ, ठिक छ। अब कतिले लाइट भन्यो, कतिले ओके डार्क ठिक छ। यहाँ हेर्नुहोस् है, धेरैको डार्क आइरहेछ। यहाँ हेर्नुहोस्, पिई रेसियोको कुरा दिइरहेको छ, पिई रेसियोको यस सबसे सुरुमा पिई रेसियो, यस, त्यसपछि पिबी रेसियो होइन, त्यसपछि पिइजी रेसियो। पिइजी रेसियो अनुसार प्राइसभन्दा ग्रोथ बढी छ कि प्राइस बढी छ त्यो कुरा गरेको हुन्छ पिइजी रेसियोले होइन। त्यसपछि रिटर्न अन इक्विटीको कुरा गरेको छ, रिटर्न अन एसेट्सको कुरा गरेको छ, तल अर्निङ पर सेयरको कुरा गरेको छ, पेड अप क्यापिटलको कुरा गरेको छ, त्यसपछि ग्रामन्स नम्बरको कुरा गरेको छ र त्यसपछि लास्ट ट्रेडेड प्राइस कति छ त्यो कुरा गरेको छ, डिभिडेन्ट यिल्डको कुरा गरेको छ, बुक भ्यालुको कुरा गरेको छ, सेक्टरको कुरा गरेको छ, वाइओवाई प्रफिटको कुरा गरेको छ, डेट टु इक्विटी रेसियोको कुरा गरेको छ है। अब यहाँ सर यो के कुरा गरेको होला? हामीले तपाईँलाई कुन अनुसार चाहियो होइन, पिई रेसियो अनुसार हेरिराख्नु भएको छ, पिबी रेसियो अनुसार हेरिराख्नु भएको, कुन अनुसार तपाईँलाई सेयर चाहियो भन्नुहोस् है। पिई रेसियो अनुसार सुरुमा चेक गर्ने, सुरुमा पिई रेसियो अनुसार चेक गर्ने, यस कुन अनुसार चेक गर्ने हुन्छ? ल पिई रेसियो अनुसार, पिई रेसियो तपाईँलाई कति चाहियो त्यो भन्नुहोस्। पिई रेसियो भनेको के एकचोटि मलाई फेरि भन्नुहोस् त। Price to earning ratio, price के अरे अर्निङ भन्दा कति टाइम्स बढी प्राइस छ भन्नाले यदि 10 टाइम्स बढी प्राइस छ भनेपछि 10 वर्ष लाग्छ। यदि त्यो अर्निङ कमायो भने कम्पनीले त्यही अर्निङ कन्टिन्यू गर्यो र प्राइस पनि सेम रह्यो भने 10 वर्ष टाइम लाग्छ त्यति पैसा कमाउनुको लागि जति हामीले लगाएको छौँ होइन। यस कति चाहियो तपाईँलाई? पी रेसियो जति कम त्यति राम्रो, त्यही भएर कति चाहियो तपाईँलाई? बिलो 10 चाहियो, बिलो 10 चाहियो। त्यसो भए तपाईँले के यहाँ अलादिनको चिराग हो यो है, जे भन्नुहुन्छ यसले निकालेर दिइहाल्छ एकैचोटिमा। पुरै 250वटा कम्पनी तपाईँले हेर्नु पर्दैन। तपाईँले भन्नुहुन्छ मलाई पिई रेसियो देखाऊ जसको 10 भन्दा कम पिई रेसियो छ, जसको अर्निङ भन्दा त्यो 10 भन्दा कम प्राइस महँगो छ होइन, अर्निङको कम्पेरिजनमा प्राइस कति टाइम्स महँगो छ त 10 भन्दा कम टाइम्स महँगो छ, त्यो पिई रेसियो मलाई देखाऊ, कम पिई रेसियोवाला देखाऊ भनेपछि ठ्याक्क बिलो 10 राख्नुहुन्छ तपाईँले। अब यहाँ हेर्नुहोस् है, तल धराधर जा कहाँ आयो खोइ तेरिका ल भयो त, पख्नुहोस् पख्नु यहाँ ल कुनै छँदै छैन भयो। अब नो डाटा एभाइलेबल, कुनै पनि छैन यस्तो कम्पनी जसको पी रेसियो 10 भन्दा कम छ। भयो भयो, कुनै पनि यस्तो कम्पनी छैन। वा रे वा, म्याचिङ भएछ, कुनै पनि यस्तो कम्पनी छैन। त्यसो अर्को सेलेक्ट गरौँ, बिलो 20 गर्ने। अहिले नेपालमा कुनै पनि यस्तो कम्पनी छैन। यहाँ हेर्नुहोस्, कुनै पनि डाटा नै पाएन यसले है। ओके, जादु हो यो। ओके है, अब यहाँ हेर्नुहोस् के बिलो 20 सेलेक्ट गर्ने, बिलो 20 सेलेक्ट गर्नु। यहाँ हेर्नुहोस् बिलो 20 हो रहेछ कम्पनीहरू, हेर्नुहोस् धराधर तपाईँलाई देखाइदियो है। बिलो 20, बिलो 10 कुनै पनि कम्पनी छैन नेपालमा है। सो सबै कम्पनीहरू महँगो छ भनेर यो कुरा गरेको छ। सो बिलो 10 कुनै पनि कम्पनी छैन, त्यही भएर कुनै पनि डाटा देखाएन। ओके, अब बिलो 20 पी रेसियो भनेको कुन कुन कम्पनी छ तपाईँले हेर्दाखेरि यहाँ हामीले 50वटा कम्पनी मलाई देखाउनुहोस् भनेर सेलेक्ट गरौँ। टोटल कतिवटा कम्पनी छ? 15वटा कम्पनी रहेछ होइन। 50वटासम्म कम्पनी छ भने मलाई देखाउनुहोस् भनेर यहाँ सो 50 इन्ट्रिज मैले यहाँ सेलेक्ट गरेको। ओके, त्यही भएर हामीले के सेलेक्ट गरेको छौँ? Below 20 company, below 20 PE ratio भएको कम्पनी मलाई बताउनुहोस् भनेर भनेको हो। यसले के देखायो? यो 15वटा कम्पनी भनेको बिलो 20 पिई रेसियो भन्नाले यो कम्पनीहरू छ बिलो 20 पिई रेसियो। कुन कुन कम्पनी रहेछ त? एडिबिएल रहेछ, बिबिसी रहेछ, सिजेडबिआइएल रहेछ, जिबिबिएल रहेछ, जिबिआइएमई रहेछ, एचबिएल, एमबिएल, एनआइएमबी, एनएलओ, एनएमबी, पिसिबिएल, प्रभु, सानिमा, एसबिएल, एससिबी। अब धेरै जसो सेक्टरमा हेर्दाखेरि एउटा ट्रेडिङ रहेछ, एउटा म्यानुफ्याक्चरिङ रहेछ, नत्र सबै कमर्सियल ब्याङ्क रहेछ। हो कि होइन? एउटा ट्रेडिङ रहेछ, बिबिसी भनेको ट्रेडिङ रहेछ र अर्को एनएलओ भनेको म्यानुफ्याक्चरिङ रहेछ, बाँकी सबै कमर्सियल ब्याङ्कहरू छ है। बाँकी सबै कमर्सियल ब्याङ्कको बिलो 20 छ होइन। त्यो बिलो 20मा बाँकी दुईटा छोडेर सबै कमर्सियल ब्याङ्क नै छ है। लास्ट ट्रेडेड प्राइस यिनीहरूको कति चलिरहेको छ त्यो पनि यहाँ देखाउँछ, 352 चलिरहेको छ होइन। ट्रेडिङ कम्पनीको त 4590 चलिरहेको छ बिबिसीको है। ओके, त्यसपछि अर्को म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको 263, यो एनएलए को त हामीले हिजो पनि हेरेको हो कि होइन? सो के जादु भयो कि नै? जादु भयो कि नै? अघि जादु फ्लप भयो, अघि कुनै डाटै थिएन जादुमा होइन, त्यही भएर म्याजिक भयो यो भयो। यत्रो कम्पनी के तपाईँले एउटा एउटा खोजेर हेर्नुपर्छ। अब यहाँबाट तपाईँले यो 15वटा कम्पनी पाउनुभयो भने तपाईँले एउटा अब 15वटा कम्पनी मात्र हेर्नु पर्यो। ल यो कम्पनीको हेरौँ, त्यो कम्पनीको भित्रभित्र डाटा हेर्न सकिन्छ नि त। यदि कुनै पनि कम्पनी सेलेक्ट गर्यो भने तपाईँले यो मध्ये कुनै पनि कम्पनी तपाईँलाई राम्रो लागेछ भने अझ बढी रिसर्च गर्ने होइन, बढी रिसर्च भित्र जाने, फाइनेन्सियल स्टेटमेन्ट हेर्ने होइन, अरू कुराहरू हेर्ने। त्यही भएर यो कम्पनीहरू भयो। अब पी रेसियोको कुरा छोडौँ। पी रेसियो अब बिलो 30 बताउनुहोस् भनेर भन्यो भने त यसले टन्नै बताउँछ होला होइन। 50वटा कम्पनी बिलो 30 पी रेसियो भएको 27वटा कम्पनी रहेछ होइन। बिलो 30 भनेको 27वटा कम्पनी रहेछ। हेर्नुहोस् त, बाफरे, पुरै नेपालमा अहिले सेयर मार्केटमा बिलो 30 पिई रेसियो भनेको 27वटा कम्पनी मात्रै छ, बिलो 10 त कुनै छँदै छैन। सोच्नुहोस् त, होइन? सबै कम्पनीको सेयर्स भनेको अर्निङको 10 टाइम्सभन्दा सबै बढी महँगो छ है। अब बिलो 20 15वटा कम्पनी मात्रै छ, बिलो 30 पनि यो 27वटा कम्पनी मात्रै छ है। भनेपछि हेर्नुहोस् कति हाई छ के मार्केट, ओभर भ्यालुड छ मार्केट भनेको, हो कि होइन? धेरै ओभर भ्यालुड छ, झन् अहिले त झन् धेरै ओभर भ्यालुड भइसकेको छ। ओके, त्यही भएर होइन यो कम्पनीहरू छ, यहाँ पनि सबै लगभग कमर्सियल ब्याङ्क नै छ होइन। यहाँ एउटा अदर्सवाला छ एनटिसी र म्यानुफ्याक्चरिङ एनएलओ र नन लाइफ इन्सुरेन्स छ एचइआई एउटा होइन, र डेभलपमेन्ट ब्याङ्क कमर्सियल ब्याङ्कहरू धेरै छ। ट्रेडिङ भनेको बिबिसी भइहाल्यो, अघि 15वटामा आइरहेको थियो, 30मा किन नआउनु पर्ने। त्यही भएर अब एनी गरिदिउँ होइन। अब पिई रेसियोको कुरा छोडिदिउँ, पिई रेसियोको कुरा छोडिदिउँ। त्यसपछि पिबी रेसियो अनुसार हेर्ने, बुक भ्यालुभन्दा कति गुणा महँगो प्राइस रहेछ त्यो पनि हेर्ने। यस पिबी रेसियो अनुसार हेर्ने, बुक भ्यालु अनुसार हेर न त अब होइन, अर्निङको हेऱ्यौँ, अब बुक भ्यालु अनुसार हेरौँ है। बुक भ्यालु अनुसार कति बुक भ्यालु चाहियो? Below 1 NLO, okay, yes below 1 NLO त भइहाल्यो होइन। यस नितेशजीले भन्नु बिलो 1 एनएलओ, यस नितेशजीले निकाली पनि सक्नुभयो होइन। बिलो 1 भनेको अस्ति नै हामीले एनएलओको कुरा गरेको थियौँ, बुक भ्यालु धेरै छ प्राइस कम छ होइन। बुक भ्यालु कति 600 अराउन्ड थियो र प्राइस भनेको 200को वरिपरि थियो होइन, 250को वरिपरि थियो, ठिक छ है। अब बिलो 2 पनि हेरौँ हामी, बिलो 2 कतिवटा कम्पनी रहेछ त? बिलो 2 भनेको सोमा हामीले 50 एन्ट्री, बिलो 2 पिबी रेसियो भनेको 18वटा कम्पनी रहेछ। यो पनि म्याजिक भयो, हो कि होइन? यत्रो तपाईँको एफर्टै बचाइदियो है, यत्रो एफर्ट बचाइदियो, एउटा एउटा कम्पनी हेर्नै परेन। पिबी रेसियो अनुसार हेरिराख्नु भएको छ, म कम पिबी रेसियो या पिई रेसियोको लिन्छु भनेपछि यसैले डाटा देखाइदिन्छ र यसमध्ये कुन कम्पनी मनपर्छ त्यसको अलि डिटेलमा रिसर्च गर्नु होला, हो कि होइन? यस म्याजिक छ कि छैन? लिटरली म्याजिक छ, यो सर्टकट छ, यति सर्टकट छ, यसले तपाईँको यति दिमाग बचाउँछ र टाइम बचाउँछ त्यो भन्न सकिन्न होइन। ओके है, त्यसो भए पिबी रेसियो भनेको बुक भ्यालुको कम्पेरिजनमा कति गुणा महँगो छ। So below PB ratio, below 2 भनेको 2 गुणाभन्दा कम त्यो महँगो के है। जस्तै एबोभ 2 भएको भए 2 भन्दा यस्तो पिच बाटो देखेपछि त यस होइन, यस्तो पिच बाटो देखेपछि अफरोड किन हिँड्ने होइन, होइन। त्यही भएर अब यहाँ हेर्नुहोस् है, पिइजी रेसियो भनेको बिलो 1 चाहियो, बिलो 2 चाहियो, बिलो 3 चाहियो। बिलो 1 भनेको धेरै राम्रो हो, जति प्राइस बढिरहेको छ त्योभन्दा बढीले ग्रोथ बढिरहेको छ है। त्यही भएर पिइजी रेसियो भनेको बिलो 1 राखौँ है। बिलो 1 भनेको 4वटा कम्पनी मात्रै छ। यहाँ हेर्नुहोस्, 4वटा कम्पनी सिजेडबिआइएल, जिबिआइएमई, प्रभु, एसबिएल। यो पिइजी रेसियो भनेको के हो? तपाईँको जतिले प्राइस बढिरहेको छ त्योभन्दा बढीले कम्पनीले ग्रोथ गरिरहेको छ के, यदि बिलो 1 छ भने है। यदि 1 भन्दा माथि छ भने होइन, 1 भन्दा माथि छ भने तपाईँको जतिले ग्रोथ भइरहेको छ त्योभन्दा बढीले कम्पनीको प्राइस बढिरहेको छ। सो यो 1 भन्दा कम छ भने धेरै राम्रो हो। सो यो कम्पनी हेर्नु, सबै कमर्सियल ब्याङ्क नै छ। सो कमर्सियल ब्याङ्कर भनेको अन्डर भ्यालुड छ अहिलेको टाइममा चाहिँ कमर्सियल ब्याङ्कर भनेको राम्रै अन्डर भ्यालुड रहेछ होइन। सो सिजेडबिआइएल, जिबिआइएम, प्रभु र जिबिआइएमई र प्रभु त धेरै पहिलादेखि अन्डर भ्यालुड छ है। सो यिनीहरूको प्राइस अब धेरैजना एकदमै घाटा खाएको छ यिनीहरूमा होइन। अब योभन्दा कति प्राइस जाला जाला भनेर त्यो बेला इन्भेस्ट गरेको थियो, अहिलेसम्म प्राइस माथि नै प्राइस माथि त गएको छ, त्यति राम्ररी मजाले गएको छैन होइन। सो अझ कतैले 100-150 त लसै खाएको छ एउटा सेयर्समा भन्दैछु होइन। ओके होइन। सो यहाँ हेर्नुहोस् है, प्रभु, जिबिआइएमई, एसबिएल, सिजेडबिआइएल होइन, यो भयो। अब यहाँ हेर्नुहोस् है, यो हामीले दुईटा सेलेक्ट गरेको थियौँ, पिबी रेसियो बिलो 2 हुनु पर्यो र पिजी रेसियो बिलो 1 हुनु पर्यो। अब पिई रेसियो एनी राखिदिउँ भनेपछि यहाँ स्टक बढ्यो कि? यस, यहाँ स्टक बढ्यो होइन। अघि हामीले दुईटा कन्डिसन राखेको थियौँ, एउटा पिबी रेसियो पनि 2 भन्दा कम हुनुपर्छ, अर्को पिजी रेसियो पनि 1 भन्दा कम हुनुपर्छ। अब त्यो हामीले पिबी रेसियो एनी राखिदियौँ र पिजी रेसियो बिलो 1 राखिदियौँ, त्यसो भए नम्बर अफ सेयर्स बढ्यो यहाँ है। त्यही भएर यहाँ सिजेडबिआइएल, जिबिबिएल, जिबिआइएमई, एमएनबिबिएल, नबिल, प्रभु, एसबिएल, एससिबी होइन, यिनीहरूको चाहिँ के प्राइसभन्दा ग्रोथ बढी बढिरहेको छ भनेर भन्न खोजेको। ओके, कुरा बुझ्नुभयो? कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कहरू छ कि सबैले कुरा बुझिराख्नु भएको छ? मैले के कुरा गरिरहेको छु सबैले बुझिराख्नु भएको छ। यो भनेको प्रोपर एनालाइसिस हो र यो भनेको एकदम फास्ट फास्ट किन गराइरहेको छु तपाईँहरूलाई? अब टाइमै लाग्दैन यो कुराहरू बुझ्न, केही टाइम लागिरहेको छ तपाईँहरूलाई। यो सबै कुराहरू हामीले डिटेलमा एउटा एउटा कुरामा डिस्कसन गरेको छ, एकदम मजाले बिस्तारै कहानीको रूपमा।
सो यो कुराहरू बुझ्न केही टाइम लागेको छ तपाईँहरूलाई? केही टाइम लागेको छ? इजी छ, सिम्पल छ, हो कि होइन? एकदमै सिम्पल छ। किन सिम्पल छ? एकदमै सुरुमै तपाईँहरूलाई यो देखाएको यसरी कुन बाटो लग्नु भयो भनेर हुन्थ्यो, होइन? अब पो तपाईँहरूलाई यो पिच बाटो, होइन? जिबिआइएमई प्रभुलाई यसो बडी एनालाइसिस गर्नु पर्यो। सेल्फ हामीले यस त्यो सेल्फ तपाईँहरूले गर्नुहोस्। र जिबिआइएमई र प्रभु भनेको धेरै पहिलादेखि अन्डर भ्यालुड छ, 3 वर्ष, लगभग 3 वर्ष भनौँ न, 3 वर्षदेखि नै अन्डर भ्यालुड छ। र मेबी अब यो बुल रनमा चाहिँ अब हल्का प्राइस राम्रो होला भन्ने आशा छ। ओके, ठिक छ। अब त्यसपछि रिटर्न अन इक्विटीको पिइजी रेसियो छोडिदिउँ, होइन? पिइजी रेसियो एनी राखिदिउँ। रिटर्न अन इक्विटीको कुरा गरौँ। रिटर्न अन इक्विटी जति धेरै त्यति राम्रो कि जति कम त्यति राम्रो? यस, एलएक्जीलाई पनि घाटा लागेको थियो। जिबिआइएमई भनेको धेरै अन्डर भ्यालुड हो, होइन? ओके, र रिटर्न अन इक्विटी भनेको कम्पनी राम्रो छ जिबिआइएमई, यस, होइन? यस, धेरै राम्रो, होइन? रिटर्न अन इक्विटी जति धेरै त्यति राम्रो। त्यही भएर एबोभ 10 राख्ने, एबोभ 20 राख्ने, एबोभ 30 राख्ने, कुन चाहियो? कुन वाला डाटा चाहियो भन्नुहोस्, अलादिनलाई भन्नुहोस्। एबोभ 30 राख्ने ठिकै छ। एबोभ 30 कुन कुन छ रिटर्न अन इक्विटी? ला, कुनै पनि छैन, कुनै पनि छैन। कुनै पनि कम्पनीले एबोभ रिटर्न अन इक्विटी 30% कमाएकै छैन नेपालमा। हेर्नुहोस् त, यो हालत छ। कुनै पनि कम्पनीले 30% तपाईँलाई दिएको छैन, तपाईँको पैसामा 30% रिटर्न कमाएको छैन र प्राइस चाहिँ कति महँगो छ। एबोभ 40 हुँदैन। एबोभ 40 कहाँबाट हुन्छ? एबोभ 30 नै कुनै छैन भने एबोभ 40 कहाँबाट हुन्छ? एलेक्सजी मेरो भाइ, जब एबोभ 30 नै छैन भने एबोभ 40 हुन्छ? भयो। अब एबोभ 20 हेरौँ, एबोभ 20 हेरौँ कुन कुन कम्पनी छ एबोभ 20। यहाँ हेर्नुहोस्, जिएलबिएसएल, एमएलबिएसएल, यिनीहरूको प्रफिट राम्रो छ, होइन? रिटर्न अन इक्विटी यिनीहरूको राम्रो छ, होइन? त्यही भएर यिनीहरूको एबोभ 20 छ। त्यही भएर यिनीहरूको अब यहाँ हेर्नुहोस् है, यिनीहरूको यो लास्ट ट्रेडेड प्राइस पनि राम्रो छ। यहाँ हेर्नुहोस्, लास्ट ट्रेडेड प्राइस, भर्खरको चलिरहेको प्राइस पनि हेर्नुहोस्, यो पनि राम्रो छ। जब रिटर्न अन इक्विटी के राम्रो छ भने त्यसको प्राइस पनि के मार्केटमा राम्रो होला, होइन? तपाईँको पैसामा 20% भन्दा बढी कमाइरहेको छ भने यो धेरै राम्रो कम्पनी हो है। ओके, र कतिवटा कम्पनी छ? 3, 3, 6, 1, 7, सातवटा कम्पनी मात्रै छ जसले तपाईँको पैसामा 20% भन्दा बढी रिटर्न दिइरहेको छ, रिटर्न अन इक्विटी, होइन? यस, युएनएलको हेर्नुहोस्, 53,750, एउटा सेयर्सको यो, एउटा सेयर्सको यो 53,750 है रिटर्न त्यस्तो छ है। ओके, रिटर्न अन इक्विटी यसको निकाले हेरौँ, डिटेलमा हेरौँ। रिटर्न अन इक्विटी कति छ पर्सेन्टेज? रिटर्न अन इक्विटी भनेको अब 24.66% छ, 24.66%। यो राम्रै हो, जाबो भन्न मिल्दैन, होइन? यसको बुक भ्यालु हेर्नुहोस्, 4725 छ र जब कि प्राइस हेर्नुहोस् 50,000 भन्दा माथि छ यार है। बुक भ्यालु हेर्नुहोस्, 4007, लगभग 5000 छ बुक भ्यालु भनेको, लगभग नजिकै, होइन? प्राइस भनेको 50,000 भन्दा माथि छ। दिपा सर, यो सेयर्सहरूमा इन्भेस्ट गर्दा कस्तो हुन्छ? अब यस, यो सेयर्सहरूमा इन्भेस्ट गर्दा कस्तो हुन्छ? राम्रो हुन्छ। यिनीहरूले रिटर्न राम्रो कमाइरहेको छ। सो फ्युचरमा लङ टर्मको लागि कस्तोमा इन्भेस्ट गर्ने त? यदि यिनीहरू यस लङ टर्मको लागि राम्रै हुन्छ, होइन? यदि कसैले राम्रो रिटर्न अन इक्विटी दिइरहेको छ भने तिनीहरूमा यदि बुल रन आयो भने प्राइस पनि राम्रो जान सक्ने क्षमता हुन्छ तिनीहरूसँग है। त्यही भएर यो सेयर्सहरूमा इन्भेस्ट गर्यो भने यदि, तर एउटा कुरा के हुन्छ भनेपछि जसको रिटर्न अन इक्विटी अलि बढी छ तिनीहरू ओभर भ्यालुड नै हुन्छ कि है। ओभर भ्यालुड भनेको जति प्राइस हुनुपर्ने फेयर प्राइस त्योभन्दा बेसी नै हुन्छ, होइन? त्यही भएर सोचेर एकचोटि रिसर्च गरेर अरू कुराहरू एनालाइसिस गरेर इन्भेस्ट गर्दा राम्रै हुन्छ। किनकि यिनीहरूको भनेको रिटर्न अन इक्विटी राम्रो छ भनेपछि लङ टर्मको लागि यो ब्लु चिप कम्पनीहरू हो भनेर बुझ्दा हुन्छ, किनकि रिटर्न अन इक्विटी भनेको राम्रो छ यिनीहरूको, होइन? अब रिटर्न अन एसेट्सको कुरा गरौँ। रिटर्न अन इक्विटी अब एबोभ 10%को कुरा गरौँ। एबोभ 10% भनेको कति छ रिटर्न अन इक्विटी? एबोभ 10%मा ए टन्नै कम्पनी रहेछ। Above 10% return on equity त टन्नै कम्पनी रहेछ। ल, कति 54वटा कम्पनी रहेछ, होइन? सो एबोभ 20 राम्रो। अब त्यसपछि यो एनी गरिदिउँ र रिटर्न अन एसेट्सको कुरा गरौँ। एबोभ 1 गरौँ, यो टन्नै होला। एबोभ 1 होइन, एबोभ 3 गरौँ। एबोभ 3 भनेको यो पनि टन्नै छ। ल, रिटर्न अन एसेट्स जेनरली अब कम नै हुन्छ। ओहो, यो टन्नै छ। ल, 44वटा कम्पनी रहेछ, होइन? रिटर्न अन एसेट्स भनेको ठिकै छ, यो पनि एनी गरिदिउँ। त्यसपछि डिभिडेन्ड यिल्ड मेन हामीलाई चाहिने भनेको यदि लङ टर्म इन्भेस्टर छ भने के डिभिडेन्ड यिल्डले इम्पोर्टेन्ट रोल प्ले गर्छ?
यदि हामी लङ टर्म इन्भेस्टर छौँ भने हाम्रो मेन सोर्स अफ इन्कम भनेको डिभिडेन्ट यिल्ड हो। हिजो हामीले डिटेलमा डिस्कसन गरेको थियौँ डिभिडेन्ट यिल्डको कुरा है। त्यही भएर यो एनी छ भनेपछि हामीले एबोभ 5% राखौँ न त, होइन? यस, एबोभ 2.5%, एबोभ 5% छ भनेपछि एबोभ 5% राखौँ। यस्तो कम्पनी बताउनुहोस् जसले हामीलाई 5%भन्दा बढी डिभिडेन्ट यिल्ड दिइरहेको छ। कुन कुन कम्पनी रहेछ हेर्नुहोस् त, पाँचवटा कम्पनी मात्रै छ। जाबो, जाबो पाँचवटा कम्पनी छ पुरै नेपालमा जसले तपाईँको डिभिडेन्ट यिल्ड यो 5%भन्दा बढी दिइरहेको छ। पाँचवटा कम्पनी मात्रै, आइएलआई, एमबिएल, एनआइसिए, एनएलओ, एसजेएलआइसी, होइन? यो पाँचवटा कम्पनी मात्रै रहेछ। हेर्नुहोस् त डिभिडेन्ट यिल्ड भनेको। यस, एनआइसी एसियाले राम्रो प्रफिट कमाउँछ, चोर ब्याङ्क हो तर प्रफिट राम्रो कमाउँछ, होइन? प्रफिट राम्रो कमाउँछ यिनीहरूको। त्यो मार्केटमा गुडविल राम्रो छैन तर यिनीहरूले पेनाल्टी अब त्यो त भन्न मिल्दैन होइन, तर अब धेरैले चाहिँ कम्प्लेन गरेको छ होइन। सो प्रफिट राम्रो कमाउँछ यिनीहरूले, यिनीहरूलाई हेप्ने होइन। यो ब्याङ्क डुबाउनु त्यो त्यति सजिलो थिएन यिनीहरूको, त्यो न्युज त्यो सबै पब्लिकहरू अगेन्स्टमा गएर मात्रै हो त्यो, किनकि रिपुटेसन यसको राम्रो छैन। प्रफिट राम्रो कमाउँछ यसले, प्रफिट अब जसरी तसरी पनि राम्रो कमाउँछ। कसैलाई अब हिडन पेनाल्टीहरू चार्ज गरिदिन्छ भनेर त्यो सुनेको, मलाई चार्ज गरेको छैन, मैले लोन लिएको छैन, तर कतिले अब त्यो कम्प्लेनहरू गर्छ कि सर यसमा त अब खोइ के के पैसा चार्ज गर्छ गर्छ भनेर त्यस्तो कुराहरू आएको थियो होइन। त्यसको प्रुफ छैन है मसँग फेरि। दुर्गा, यस, दुर्गा प्रसाईको सेलर र जहिले पनि अब जब प्राइस यसको सबसे लो भएको थियो नि त्यो बेला मैले यो सेयर्स किनेको थिएँ। एनआइसी एसियाले एउटा टाइममा मलाई राम्रो प्रफिट दिएको छ है, राम्रो प्रफिट दिएको छ एनआइसी एसियाले। र जब सबैले सेल गर्दै थियो त्यो बेला मैले बाई गरेको थिएँ यसको। ओके, लिटरली मैले बाई गरेको थिएँ है। ओके, जब त्यही ब्याङ्क डुब्ने कुरा थियो त्यो बेला एकदम सस्तोमा आइरहेको थियो प्राइस है, र रिस्क लिए होइन, रिस्क लिए, प्रफिट पनि भयो। ओके, त्यसपछि र त्यस्तै बेला हो रिस्क लिने भनेको होइन, रिस्क लिने भनेको त्यस्तै बेला हो। ब्याङ्क डुब्नु भनेको चाङचुने कुरा होइन, एउटा ब्याङ्क डुब्यो भने सबै ब्याङ्क डुब्ने सम्भावना हुन्छ। त्यही भएर सबैले त्यसलाई एफोर्ट लगाउँछ कि त्यो ब्याङ्क नडुबोस् भनेर होइन। जब हामीले कुनै पनि फाइनेन्सिङको कुरा गरिरहेको छ भने यो सबै इकोनोमी बुझ्नुपर्ने हुन्छ, कति इकोनोमीको कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। र त्यस्तो बेला तपाईँले रिस्क लिन सक्नु, तर डुबेको भए अब जान्थ्यो, चुर्लुङ्गै जान्थ्यो त्यो होइन होइन। त्यही भएर मैले ठिक्कको अमाउन्ट लगाएको, त्यति धेरै अमाउन्ट पनि होइन होइन, त्यो ट्राई गर्नको लागि ठिक छ भनेर होइन। सो ओके, त्यही भएर पुरै इकोनोमी एकचोटि बुझ्यो भने कुनै पनि ब्याङ्क डुब्ने सिचुएसन जहाँ डराएर मान्छेहरूले पैसा निकालिरहेछ, एउटा ब्याङ्क डुब्यो भने सबै ब्याङ्क डुब्ने डर हुन्छ। त्यही भएर सकेसम्म अब नेपाल राष्ट्र ब्याङ्कले डुबाउन दिँदैन कुनै पनि ब्याङ्कलाई होइन, माथिबाट सपोर्ट दिन्छ। ओके, चाहे जस्तो सुकै ब्याङ्क होस् होइन, एउटा ब्याङ्क पनि डुब्यो भने लगभग एउटा ब्याङ्क डुब्यो भने सबै ब्याङ्कबाट मान्छेहरूले पैसा निकाल्न थाल्छ, त्यस्तो कन्डिसन आउँछ। त्यो कुरा छुट्टै गरौँला, कहिले बसेर आरामले गरौँला, त्यो कुरा लङ टपिक छ त्यो पनि होइन। ओके, त्यसपछि होइन लास्ट ट्रेडेड प्राइस कति छ त्यो पनि हेर्न सक्छौँ हामीले। अब यो हामीले डिभिडेन्ट यिल्ड पनि यहीँ राखिदिउँ र ग्रामस दाई अनुसार सिधै यदि तपाईँलाई कुन सेयर ओभर भ्यालुड छ कुन सेयर अन्डर भ्यालुड छ पत्ता लगाउनु छ भने सिधै ग्रामस दाईलाई यहाँ सोध्नुहोस्। हिजो ग्रामस दाईले भनेको होइन फेयर भ्यालु कसरी निकाल्ने, याद छ कि छैन? कुनै पनि कम्पनीको फेयर भ्यालु कसरी निकाल्छ ग्रामस दाईले हिजो सिकाएको थियो, याद छ होइन? याद छ कि छैन? 22.5 into earning per share into book value हो। त्यो सिधै त्यो फर्मुला क्यालकुलेट नगरेर, यस मजाले याद छ, फर्मुला क्यालकुलेट नगरेर सिधै तपाईँले यो चार्टमा आएर ग्रामस दाईलाई सोध्नुहुन्छ कि ग्रामस दाई ओभर भ्यालुड कुन सेयर छ, अन्डर भ्यालुड कुन सेयर छ भनेपछि यतिकै भनिदिन्छ। पुरै फर्मुला लगाएर अलरेडी ग्रामस दाईलाई थाहा नै हुन्छ, सिधै के हामीले अन्डर भ्यालुड निकाल्ने। यस, ओ नितेशजीले निकाली पनि सक्नुभयो, चारवटा अन्डर भ्यालुड छ यसमा। यहाँ हेर्नुहोस् एडिबिएल छ होइन, जिबिआइएमई छ, एनआइएमबी छ, एनएलओ छ है। ओके, र एनएलओ को त हामीले उहिले थाहा पाइसक्यौँ होइन। एडिबिएल, जिबिआइएमई, एनआइएमबी होइन। म्याजिक छ, म्याजिक छ कि छैन? लिटरली म्याजिक छ कि छैन होइन? यति सजिलो छ कुराहरू है। सो पहिलाको क्लासहरू यति बिस्तारै किन गरेको होइन, कतिलाई लागिरहेको छ के गरिरहेको छ, यो सबै त्यो क्लासहरू नगरेको यो क्लासहरू बुझिन्थेन। यो क्लास होइन धेरै इजी भयो अब है। यस, पहिलाको क्लास नगरेको भए के अहिलेको क्लास बुझिन्थ्यो त? आजको क्लास बुझिन्थ्यो? बुझिन्थेन होइन। बुझे पनि अधुरो रहन्थ्यो होला मेबी होइन, भनेको कुरा बुझिन्थ्यो होला तर अधुरो रहन्थ्यो, एक्ज्याक्ट बुझिन्थेन।
त्यही भएर पहिलाको क्लासहरू जरुरी थियो है। हाम्रो बेस अब तपाईँहरूलाई फाउन्डेसन एकदम स्ट्रङ भइसक्यो, तपाईँको बेस एकदम स्ट्रङ भइसक्यो, तपाईँहरूको सोच्ने तरिका बिस्तारै बिस्तारै चेन्ज भइसक्यो। एडिबिएल, जिबिआइएमबी, प्रभु र यो चारैवटामा मलाई एडिबिएल चाहिँ राम्रो लागेको छ अहिलेको कन्टेक्स्टमा होइन। एडिबिएल अब मेबी यसको प्राइस राम्रो लग्न सक्छ जस्तो मलाई लाग्छ, ओके है। तर अब तपाईँहरूले मेरो भरमा चाहिँ कुनै पनि सेयर्स नकिन्नु होला, त्यति पनि भनिदिएँ मैले होइन। मेरो भरमा, मैले भनेको भरमा कुनै पनि सेयर्स नकिन्नु, कसैले कसैको भरमा चाहिँ नकिन्नु होला, ओके है। तर मलाई पर्सनली लाग्छ एडिबिएल चाहिँ राम्रो जान सक्छ है, ओके है। र अर्को कुरा जा र पेड अप क्यापिटल कति छ, अर्निङ पर सेयरको पनि कुरा गरिहालौँ होइन। पेड अप क्यापिटल त के हेर्ने, अर्निङ पर सेयरको कुरा गरौँ। अर्निङ पर सेयर कति एबोभ 30 गर्ने, अर्निङ पर सेयरको यहाँ हेर्नुहोस्, एबोभ 30 गरेको एउटा सेयर्समा अर्निङ पर सेयर एबोभ 30 कति कमाउने रहेछ। 13वटा यस्तो कम्पनी छ जसले अर्निङ पर सेयर एबोभ 30 गर्यो। यस अर्जुन सरले पढाएको कुरा बुझियो भने कुनै पनि सेयर्स 1 इयर होल्ड गर्दा 100% प्रफिट हुन्छ। यस है, यदि त्यो अनुसारको एनालाइसिस गर्यो त्यो म ग्यारेन्टी दिँदिनँ, होइन, त्यसरी होइन, त्यो म ग्यारेन्टी तपाईँलाई एनालाइसिस गर्न सिकाएको, एनालाइसिस गर्न सिक्ने, आफूले एनालाइसिस गरेर बल्ल पर्चेस गर्ने, ओके। भोलिकै दिनमा यदि कहिले अब तपाईँले मसँग सोधिहाल्नुभयो होइन, सर पर्सनली भन्नुहोस् म कसैलाई केही भन्दिनँ, मैले तपाईँलाई त्यो सबै म आफै रिस्क लिन्छु भनेर मैले तपाईँले मलाई सोधि पनि हाल्नुभयो, मैले कुनै धोकाले भनी पनि हालेँ भनेपछि तपाईँले आफैले पहिला एनालाइसिस गर्नुहोला है। कसैको कुरा नपत्याउने, यो सेयर मार्केटमा कसैको कुरा नपत्याउने, मेरै कुरा किन नहोस् नपत्याउने, ओके। आफैले पहिला, किनकि तपाईँहरूले अब एनालाइसिस गर्न जान्नुहुन्छ मजाले, सो आफैले एनालाइसिस गर्ने, ओके, कसैकोमा भर नपर्ने है, ओके। अब एबोभ 30 अर्निङ पर सेयर कतिवटा कम्पनी छ त? 13वटा कम्पनी रहेछ एबोभ 30 अर्निङ पर सेयर कमाएको। कुन कुन कम्पनी रहेछ त? बिबिसी रहेछ, बिएनएल रहेछ, बिएनटी, इबिएल, जिएलबिएसएल, सो यसरी छ होइन। यो सबै तपाईँहरूले नन लाइफ इन्सुरेन्स धेरै रहेछ यहाँ होइन, यसो हेर्नुभयो नन लाइफ इन्सुरेन्स धेरै रहेछ। यस एक्सपेन्सिभ पनि छ तर कुनै अब ठिक्कको पनि छ नि। नन लाइफ इन्सुरेन्स हेर्नुहोस् त होइन, नन लाइफ इन्सुरेन्स भनेको 706 छ, एउटा 979 छ, एउटा छ के अरे यो त कमर्सियल ब्याङ्क भइहाल्यो। सो होइन, नन लाइफ इन्सुरेन्सको अलि राम्रै रहेछ, म्यानुफ्याक्चरिङ पनि रहेछ, म्यानुफ्याक्चरिङ त भइहाल्यो। युएनएलहरूको यो म्यानुफ्याक्चरिङको त प्राइस पनि हेर्नुहोस् टन्नै छ होइन। र माइक्रो फाइनेन्सले त कमाइ नै हाल्छ होइन, लघुवित्तले नकमाए कसले कमाउनु होइन, कति कति पर्सेन्ट इन्ट्रेस्ट लिन्छ यार है। यो मिटर ब्याज होइन, यिनीहरू किलोमिटर ब्याज हो लघुवित्त भनेको होइन, हो कि होइन? यो के काण्ड मिटर ब्याज, यिनीहरू त किलोमिटर ब्याज हो यिनीहरू है। त्यसपछि अब त्यही भएर यो बढी मर्का पारिदिन्छ यो यहाँबाट त्यो लोन लिनेहरूलाई, त्यही भएर होइन। अतिथीले भन्नुभयो त्यो गलत हो, गलत हो, त्यो गलत हो। कुन हिसाबले गलत हो मलाई भन्नुहोस् त? तपाईँले कति पर्सेन्ट इन्ट्रेस्ट चार्ज गर्छ थाहा छ? 15%। त्यो भन्नको लागि 15% हो। तपाईँले क्यालकुलेसन गर्यो भने 30देखि माथि पर्छ, तपाईँले 30देखि 35% पर्छ है। 15% भन्नुभयो, 15% त तिनीहरूले इन्ट्रेस्ट दिन्छ तपाईँहरूलाई डिपोजिट गरेकोमा। तपाईँले यदि पैसा डिपोजिट गर्यो भने कहिलेकाहीँ त 18% पनि दिन्छ। सो त्यति नै चार्ज गर्छ होला त तपाईँलाई। म पनि 1K टाइममा कर्मचारी थिएँ। ओके, कर्मचारी हुनुहुन्थ्यो भने तपाईँलाई डिटेल कुरा थाहा छैन होला त्यसो भए होइन। ओके, क्यालकुलेसनको पार्ट तपाईँले भन्ने कुरा हो। यदि कुनै पनि कुरा जस्तै अब यिनीहरूले यस्तो 15% चार्ज गर्छ, तर के कति बेसिसमा लिन्छ यिनीहरूले इन्ट्रेस्ट भनेको कति कति दिनमा लिन्छ भन्नुहोस् त? इन्ट्रेस्ट कति कति दिनमा लिन्छ? अब त्यो म इन्ट्रेस्ट क्यालकुलेसन गर्न सिकाउँछु एकचोटि। कति कति दिनमा लिन्छ भन्नुहोस् त? 1 1 मन्थमा लिन्छ होइन, 1 1 मन्थमा लिन्छ। के यिनीहरूले त्यो 1 मन्थमा लिएपछि इन्ट्रेस्ट रेट घटाउँछ? म अब क्यालकुलेसनको पार्ट एकचोटि सिकाइहाल्छु। के गर्ने कि नगर्ने यो कुरा? यो कुरा गर्ने कि नगर्ने? क्यालकुलेसनको पार्ट, इन्ट्रेस्ट रेटको क्यालकुलेसन गर्ने? ओके गरौँ ल, ठिक छ। अतिथीले भन्नुभयो 15% लिन्छ, ठिक छ होइन। अब मैले तपाईँलाई मानौ 1 लाख रुपियाँ दिएँ होइन, मैले तपाईँले 1 लाख रुपियाँ ब्याजमा दिएँ है। अब मैले भने कि 15% म यसमा इन्ट्रेस्ट चार्ज गर्छु होइन। सबैजनाले बुझ्नु भइरहेछ।
मैले तपाईँलाई 1 लाख रुपियाँ ब्याजमा दिएँ र मैले भने तपाईँलाई 15% म वर्षको ब्याज चार्ज गर्छु भनेपछि यो 15% ब्याज भनेको वर्षको कति भयो? 15,000 भयो, 15,000। यस। अब मैले भने कि तपाईँलाई यो 15,000 भनेको हरेक मन्थ तपाईँले यो 15,000को या 15%को एक भाग चाहिँ तपाईँले हरेक महिना बुझाउनुपर्छ भनेपछि मानौ या 12% मात्रै भनौँ होइन, 12% मात्रै भनौँ, 12% मात्रै भनौँ, सजिलो हुन्छ। भनेपछि 12% भनेको 12,000 भयो होइन, 12% भनेको 12,000 भयो। अब मैले भने कि यो भनेको तपाईँले मन्थली हरेक महिना दिनुपर्छ भनेपछि तपाईँले एक एक हजार दिनुभयो एभ्री मन्थ 12 चोटि, तपाईँले कति पर्सेन्ट इन्ट्रेस्ट चार्ज भयो? यो 12 चोटि दिनुभयो भन्नु न, कति पर्सेन्ट इन्ट्रेस्ट चार्ज भयो यो? अतिजी यस्तै कुरा हो? अतिजी के यस्तै हुन्छ? अतिजी के यस्तै हुन्छ? होइन, यस्तो हुँदैन। कस्तो हुन्छ? के यो 1000 पाएपछि त्यसपछि 99,000को इन्ट्रेस्ट लाग्छ? 1% ओके, त्यही कुरा हो, 1% नै भएको हो यो नि। 1 लाखको 1% 1000 भएन, 1 लाखको 1% भनेको 1000, यो 1000 भएन, 1% नै त्यही कुरा हो नि है। यहाँ हेर्नुहोस् है, 1% 1000 नै कुरा भयो होइन, पर्सेन्ट या 1000, यो मैले अमाउन्टमा दिएको। अब के त्यसपछि सेकेन्ड मन्थ पछि तपाईँलाई 99,000को ब्याज लाग्नुपर्ने कि 1 लाखको ब्याज लाग्नुपर्ने? यो वर्ष यो महिनामा तपाईँलाई 99,000को ब्याज लाग्नुपर्ने कि 99,000को, 99,000 या 99,000 समथिङको लाग्नुपर्ने भनौँ न होइन, 99,000 समथिङको लाग्नुपर्ने हो कि होइन? किनकि यो 1000 भनेको तपाईँको 12 महिनाको लागि हो होइन, यो 1000 भनेको तपाईँको 12 महिनाको लागि हुनुपर्ने, तर एक महिनामै कलेक्ट गर्छ। त्यही भएर यसको कम्पाउन्डिङ जोड्यो भने तपाईँले छुट्टै इन्ट्रेस्ट आउँछ। यो 12% भनेको 16-17% आउँछ यसरी है। त्यो अब क्यालकुलेसन गर्यो भने तपाईँलाई डिटेलमा बुझायो भने लगभग अब यसमा 20देखि 25 मिनट लाग्छ होइन, यतिकै तपाईँले बुझ्नुहुन्न। त्यही भएर अब जति इन्ट्रेस्ट हामीले पाउँछौँ त्यति अमाउन्ट त हामीलाई घटाउनु पर्ने हो नि त। त्यसपछि त 99,000को मानव ब्याज लाग्नु पर्ने हो, तर यिनीहरूले 1 लाखकै ब्याज लिन्छ। हरेक महिना एक एक हजार लियो भने त यो 12%को इन्ट्रेस्ट होइन। तपाईँले 12%को इन्ट्रेस्ट कहिले लाग्छ? जब यो 12,000 तपाईँले इयर इन्डमा दिनुहुन्छ, हो कि होइन? यो बेला भयो 12%को इन्ट्रेस्ट, यो भयो 12%को इन्ट्रेस्ट। जब तपाईँले पुरै वर्ष सकिन्छ अनि बल्ल 12,000 बुझाउनुहुन्छ, त्यो 12%को इन्ट्रेस्ट हो। तर हरेक महिना तपाईँले बुझाइराख्नु भएको छ भने त्यो 12%को इन्ट्रेस्ट होइन है। जस्तै तपाईँहरूलाई कसैले पनि ओके यस होइन, त्यस्तै हुन्छ, मिटर ब्याज एन्ड किलोमिटर ब्याज यिनीहरू है। ओके ओके, सो त्यति डिटेलमा नजाऊँ हामी होइन, ओके त्यति डिटेलमा नजाऊँ, यो कुराहरू अब ठिकै छ, यो कुराहरू क्लासको पार्ट होइन, त्यो कुराहरू कुनै अरू दिनमा बुझाउँला। ओके होइन, सो जहिले पनि र त्यो कुनै पनि ब्याज लिँदाखेरि पनि अब त्यस्तै हुन्छ। जस्तै अब मिटर ब्याजी लिँदाखेरि त कतिले त्यो अमाउन्ट घटाइदिन्छ या यताबाट पनि ब्याज चार्ज गर्छ। जस्तै तपाईँले 1000 आज दिनुभएको छ भने कतिले त कति यदि फेयर छ भने यिनीहरूले पनि 1000को ब्याज क्यालकुलेसन गरेर त्यो अनुसार घटाउँछ होइन। तर अब लघुवित्तहरूले त्यो अनुसार अब खोइ मैले सुने अनुसार चाहिँ घटाउँदैन। मैले अब गएर क्यालकुलेसनै त हेरिसकेको छैन, कसैको क्यालकुलेसन हेरेको छैन, मसँग कुनै पनि त्यस्तो डकुमेन्टहरू छैन जसले प्रुभ गर्न सकोस्, तर सुनेको अनुसार यसै नै चार्ज गर्छ भनेको, किनकि म कसैले पनि यो भिडियो हेरेर मलाई क्लेम गर्न सकिँदैन होइन। ओके ठिक छ होइन, ठिक छ ओके, नत्र भोलिको दिनमा फेरि मलाई केस गर्देला है। ओके ठिक छ है। अब यहाँ हेर्नुहोस् बुक भ्यालु अनुसार होइन, कति बुक भ्यालु छ भने होइन। हस् हस् त नमस्ते अरे ठिक छ है। बुक भ्यालु अनुसार कुन सेक्टरको छ त्यो पनि हेर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् है, र वाइओवाई भनेको चाहिँ क्वार्टरली कम्पेरिजन गर्ने। ओके, वाइओवाई भनेको इयर अन इयर कम्पेरिजन गर्ने, इयर अन इयरको फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टर, पहिलो लास्ट इयरको फर्स्ट क्वार्टरमा कति कमाएको थियो, त्यसपछि यो इयरको त्यो क्वार्टरमा कति कमाएको छ, त्यो कम्पेरिजन गरिन्छ। र डेट टु इक्विटी रेसियो भनेको तपाईँको इक्विटी जति पैसा ल्याउनु भएको छ त्यसको कम्पेरिजनमा कति बाहिरको डेप्ट छ, बाहिरको लोन कति छ। ओके, त्यो हो डेट टु इक्विटी रेसियो भनेको, त्यो अनुसार पनि तपाईँले चेक गर्न सक्नुहुन्छ है। त्यसपछि पे आउट रेसियो भनेको हामीले हिजो कुरा बुझिहाल्यौँ, जति पे आउट गरिन्छ। अब योभन्दा पनि ठुलो म्याजिक म अर्को कुरा देखाउँछु, योभन्दा पनि ठुलो म्याजिक म अर्को कुरा देखाउँछु, योभन्दा पनि दामी म्याजिक हेर्ने।
योभन्दा पनि दामी म्याजिक हेर्ने, योभन्दा पनि दामी म्याजिक हेर्ने। कमान एभ्रीबडी, मजा आएन यार। यस हेर्ने। अब यहाँ हेर्नुहोस् है, ट्रेडिङ सिग्नलमा जाने। हामी कहाँ जाने? ट्रेडिङ सिग्नलमा। यसैमा थर्ड पार्ट छ, यस अफकोर्स जाने होइन, ट्रेडिङ सिग्नलमा जाने र त्यसपछि ट्रेडिङ सिग्नलमा गएर फन्डामेन्टल सिग्नल सेकेन्डमा छ, हेरिराख्नु भएको छ। फन्डामेन्टल सिग्नल यहाँ सेकेन्डमा फन्डामेन्टल सिग्नल छ, यो हेरिराख्नु भएको छ फन्डामेन्टल सिग्नल, यसैमा जाने है। यहाँ गयो भने तपाईँलाई केही पनि हेर्नै पर्दैन। फन्डामेन्टली तपाईँले हेऱ्यो भने यहाँ गयो भने सबै एकैचोटि छर्लङ्ग पारिदिन्छ है, सबै रेसियो अनुसार होइन। यो रेसियो समरी कसको विक रहेछ, कसको मिडियम रहेछ, कसको स्ट्रङ रहेछ यहीँ देखाइदिन्छ। फाइनेन्सियल स्ट्रेन्थ कसको कति रहेछ, 5 स्टार छ, 3 स्टार छ, 4 स्टार छ, कसको कति छ त्यो सबै देखाइदिन्छ है। सेक्टर कुन छ त्यो पनि देखाइदिन्छ, डेली गेन लस कति भयो त्यो पनि देखाइदिन्छ, लास्ट ट्रेडेड प्राइस कति छ त्यो पनि देखाइदिन्छ, पिई रेसियो अनुसार महँगो छ कि कति छ पिई रेसियो सबैको होइन, एकैमुष्ट तपाईँले कुनै पनि सेयर्स यहाँ सर्च गरेर पनि हेर्न मिल्छ है। ओके, र त्यसपछि रिटर्न अन इक्विटी अनुसार कति छ त्यो पनि देखाइदिन्छ, पिबी रेसियो कति छ त्यो पनि देखाइदिन्छ, रिटर्न अन एसेट्स कति छ त्यो पनि देखाउँछ, पिइजी रेसियो कति छ त्यो पनि देखाउँछ। र त्यसपछि डिस्काउन्टेड होइन, कुनै पनि डिस्काउन्टमा छ कि गेनमा छ त्यो पनि देखाइदिन्छ, अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ त्यो पनि देखाइदिन्छ है। अन्डर भ्यालुड भनेको ग्रिनमा छ, ओभर भ्यालुड भनेको रेडमा छ। र पिई रेसियो अनुसार अन्डर भ्यालुड छ, पिई रेसियो र सेक्टरसँग कम्पेयर गर्यो भने अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ त्यो पनि देखाइदिन्छ। पिबी रेसियो भर्सेस सेक्टर गर्यो भने त्यो पनि देखाइदिन्छ अन्डर भ्यालुड छ कि ओभर भ्यालुड। पिइजी रेसियो अनुसार त्यो पनि देखाइदिन्छ अन्डर भ्यालुड छ कि ओभर भ्यालुड है। डिभिडेन्ड यिल्ड अनुसार अन्डर भ्यालुड छ कि ओभर भ्यालुड त्यो पनि देखाइदिन्छ है। र return on equity versus sector गर्यो भने त्यो पनि देखाइदिन्छ तपाईँले। यो अति भएन, यो जति चाहिएको थियो सबै देखाइदिन्छ हामीलाई, जति चाहिएको थियो सबै देखाइदिन्छ। कुनै एउटा सेयर्सको तपाईँले छान्यो भने अब कुनै पनि सेयर्स लिँदाखेरि यो त चेक गर्ने गर्ने हो कि होइन। जस्तै इक्जाम्पलको लागि कुन सेयर्स छान्ने, अब तपाईँहरूले गर्नु होला होइन, यहाँ सर्च गरेर हेर्न सक्नुहुन्छ कुनै पनि सेयर्स। ओके, आइएचएल, यो त्योभन्दा पनि ठुलो म्याजिक छ कि छैन? यो त्योभन्दा पनि ठुलो म्याजिक छ कि छैन? यो त हाइवे रहेछ होइन, यो होइन, यो भनेको कुन बाटो हो त? यो के अरे 2 घन्टावाला निजगढ कुन बाटो भन्छ त्यसलाई? काठमाडौँ टु उता तराई जाने फास्ट ट्र्याक, फास्ट ट्र्याक होइन, फास्ट ट्र्याक बाटो हो यो होइन। यस है, त्यही भएर यो तपाईँले अब आफै गर्नु होला, मेरो एकछिनमा एमबिएसको क्लास छ है। सो म्याजिक क्लास यति नै थियो, अब तपाईँहरूले हेर्नु होला, म्याजिक क्लासको भरपुर फाइदा उठाउनु होला। ओके, आज योभन्दा पनि छ भने देखाइहाल्नुहोस्, कति सरप्राइज दिनुभएको। अब यति हो सरप्राइज भनेको होइन। अब यो बाटोहरू भनेको अब मैले हिँड्न सिकाइदिएँ, तपाईँहरू आफै, त्यही भएर होइन यो क्लास भनेको म्याजिक क्लास हो, त्यसै भनेको होइन, गजब क्लास होइन। जति पनि हामीले अहिलेसम्म पढेको छौँ त्यो बिस्तारै बिस्तारै पढेको, त्यसपछि चाहिँ सबै एकमुष्टै हाम्रो एकैचोटि मेहनत कम हुन्छ भने त्यो एकमुष्टै पनि देखाइदिएको। र योहरू सबै फ्रीमा छ, सबसे ठुलो कुरा यो सबै फ्रीमा छ है, यसको लागि केही पनि पेमेन्ट गर्नु पर्दैन। ओके, ठिक छ, आजको लागि यति गरौँ। ओके होइन, ल यो हप्ता अब सकियो, अब नेक्स्ट क्लास हाम्रो सन्डे होइन, नेक्स्ट अब भोलि छुट्टी छ, पर्सि छुट्टी छ, त्यसपछि नेक्स्ट क्लास हाम्रो सन्डे। यो हप्ता बबाल म्याजिक डे थियो होइन, फन्डामेन्टलको आज लास्ट क्लास थियो, सो बबाल क्लास होइन। मोनिटरी पोलिसी भोलि हो, यस भोलि आयो भने म तपाईँलाई यस टेक्निकल सन्डेबाट टेक्निकल सुरु हुन्छ। ओके, यस यसो सबै थाहा भयो नि त्यही पनि के लसमा हुन्छ र ट्रेडरहरूलाई थाहा हुँदैन होइन, ट्रेडरहरूलाई थाहा हुँदैन यो कुराहरू, यो 70% ट्रेडरलाई थाहा हुँदैन यो कुराहरू। सन्डे किन्नुपर्छ नत्र रेकमेन्ड गर्नु हुन्छ, सन्डे किन्नु पर्यो भने म भन्छु है मार्केट कस्तो छ भनेर। ओके,